दुईजना व्यक्तिले रुख काट्नु भएको थियो, उहाँहरू दुवैजना बिरामी भएपछि एकपछि एक एकपछि एक गरेर दुवैजनाको मृत्यु भएको छ। यो एउटा अचम्म लाग्दो र आश्चर्य लाग्दो घटना घटेको छ दर्शक महानुभावहरू।
त्यो रुख काटे पश्चात त्यहाँहरूको दुईटीको एउटै व्यथा भयो, ढाड दुख्ने अनि खुट्टा दुख्ने भयो होइन।
रुख काटेर मेरो छोरो यहाँ दुख्छ यहाँ दुख्छ भन्यो।
हामीले यकिनका साथ दैविक शक्ति नै हो भनेर पनि भन्न सक्दैनौँ, उहाँलाई कुनै रोग पनि हुन सक्छ दर्शक महानुभावहरू। तर
एक दिनको 30 गते दाइको मृत्यु भयो अनि 2 गते अङ्कलको मृत्यु भयो, एक दिनको अन्तरमा।
भनेपछि एउटै महानुभावहरू उहाँलाई पनि गाह्रो छ, भर्खरै श्रीमान गुमाउनु भएको छ, सानो छोरो हुर्किँदैछ,
बुढो पाखो रुख छ सुकेको धार्मिक। अब
केही पनि भएन होइन। त्यो रुख काटी जब रुख ढालिसके त्यतिखेर नै तिनीहरूले के भन्यो।
बाँकी केही पनि छैन। अहिले उहाँको नाममा चाहिँ यो सानो सानो रुखहरू बिरुवाहरू लगाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ, दियो बत्ती बालिएको छ।
यिनी दुईजना नै काम गर्न आएको थिए। अब यस्तो सबैले भनेपछि मैले पनि ग्यारेन्टी अब त्यस्तो।
दुईजना मात्रै हुनुहुन्थ्यो अरे त्यो रुख काट्ने क्रममा चाहिँ रुख काट्नुभयो, घर जानुभयो, तर बिस्तारै बिरामी हुनुभयो र अघिल्लो पछिल्लो दिन गरेर दुवैजनाको मृत्यु भएको छ। एउटा
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म दाङबाट हिमेश नेउपाने। दर्शक महानुभावहरू, दाङको रिहार भन्ने ठाउँमा मन्दिर परिसरभित्रको रुख काटियो। रुख काटिसकेपछि दसैँ मनाउन जानुभयो घर, तर दुईजना व्यक्तिले रुख काट्नु भएको थियो, उहाँहरू दुवैजना बिरामी भएपछि एकपछि एक एकपछि एक गरेर दुवैजनाको मृत्यु भएको छ। यो एउटा अचम्म लाग्दो र आश्चर्य लाग्दो घटना घटेको छ दर्शक महानुभावहरू। दाङको यो रिहार भन्ने ठाउँमा जुन काटिएको रुख थियो, जुन काटिएको रुख तपाईँले अगाडि देख्न सक्नुहुन्छ, यही रुख हो दर्शक महानुभावहरू। यही रुख उहाँहरूले काट्नुभयो, आफ्नो दसैँ मनाउन पनि घर जानुभयो, तर त्योभन्दा अगाडि उहाँहरूलाई कुनै पनि रोग थिएन भन्ने पनि कुरा आएको छ। तर रुख काटिसकेपछि चाहिँ बिस्तारै बिरामी भएर दुवैजना एकपछि एक एकपछि एक गरेर दुवैजनाको मृत्यु भएको छ दर्शक महानुभावहरू। एउटा आश्चर्य लाग्दो घटना। अब सुन्नमा आएअनुसार आज हामीले लाइभ तपाईँलाई जुन यो रुख काटिएको ठाउँ छ, यो रुख काटेर पनि यसको सबै लगिसकिएको छ, बाँकी केही पनि छैन। अहिले उहाँको नाममा चाहिँ यो सानो सानो रुखहरू बिरुवाहरू लगाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ, दियो बत्ती बालिएको छ। दुईजनाको एकदमै असाधारण तरिकाले मृत्यु भएको छ, दुवैजनाले मृत्युवरण गर्नु परेको छ दर्शक महानुभावहरू। यहाँ दैविक शक्तिको कुरो पनि आएको छ, कतै दैविक शक्तिका कारण यस्तो भएको त होइन भन्ने पनि कुरा आएको छ। तर बाँकी हामीले यकिनका साथ दैविक शक्ति नै हो भनेर पनि भन्न सक्दैनौँ, उहाँलाई कुनै रोग पनि हुन सक्छ दर्शक महानुभावहरू। तर हामीले चाहिँ सोचेको अनुसार दुवैजना जसले चाहिँ रुख काट्न आउनुभएको थियो उहाँहरू एकपछि एक गरेर मृत्यु हुनुको पछाडिको कारण केही अन्यथा केही छ कि भनेर मात्रै बुझ्ने कोसिस गरेका छौँ। बाँकी आज हामीले मन्दिर परिसरभित्रको ठाउँमै आएर रुख काटेको ठाउँ पनि देखाएका छौँ र घर परिवार छिमेकीसँग पनि हामीले कुराकानी गरेका छौँ दर्शक महानुभावहरू। बाँकी भिडियो हेर्नुहोला। ओके दर्शक महानुभावहरू, जुन हामीले भनेका थियौँ मन्दिरको रुख काट्ने क्रममा चाहिँ दुईजना काका भतिजको चाहिँ ज्यान एकपछि एक एकपछि एक गरेर ज्यान गएको भनेर खबर आइसकेपछि हामीले बुझ्नका लागि के रहेछ वास्तविकता, धेरैले भन्नुभयो मन्दिर देवी देवता रिसाएर हो कि भन्ने पनि कुरा आएको थियो। त्यो विषयमा कुराकानी गर्नको लागि यतिखेर हामी स्वयं मृतकको परिवारसँग छौँ दर्शक महानुभावहरू, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छौँ। मृतकको श्रीमती हुनुहुन्छ, भर्खरको छोरा छ, सानो छोरा छ, अनि आमा हुनुहुन्छ यता। आज उहाँले आफ्नो एउटा छोरा गुमाउनु भएको छ, उहाँले आफ्नो श्रीमान गुमाउनु भएको छ, एकदमै पीडादायी अवस्था छ दर्शक महानुभावहरू। तर हाम्रो काम नै यस्तै छ, के रहेछ सत्य तथ्य के हो भनेर बुझ्नको लागि चाहिँ हामी परिवारसँग नै जोडिन चाहन्छौँ। हजुर चाहिँ आमा पर्नुभयो, कति वर्षको छोरा बित्नुभयो?
कति 38 वर्ष।
38 वर्षको। आज 3-4 दिन भयो। याद आउँछ कि आउँदैन?
काने आइया म छवा ऐसे बेर कबु बिराम फेनि परल। 18 वर्ष विदेश रहल, विदेश 18 वर्ष लग रह कबु म छवा बिराम नि होइल। यी ऊँचा करल त जुर त छप्प बिराम परगिल।
तपाईँलाई पनि त्यही लाग्छ त्यो मन्दिरभित्रको रुख काटेको कारणले यस्तो भएको हो जस्तो लाग्छ?
लाग्छ।
किन लाग्छ भन्नु त? कसले के भन्यो हजुरलाई, को कोले के के भने?
केही पनि भनेको छैनन्, त्यस्तै रुख काटेर मेरो छोरो यहाँ दुख्छ यहाँ दुख्छ भन्यो, त्यही कारणले।
ए रुख काटेर आइसकेपछि चाहिँ ढाड दुख्छ हात दुख्छ भनेर भन्नुभएको थियो। अनि उहाँलाई केही रोग थियो कि थिएन?
पहिला त केही थिएन।
पहिला त केही पनि थिएन।
पहिला केही पनि थिएन। ओके, म श्रीमतीसँग कुराकानी गर्न चाहन्छु, जुन 38 वर्षको एकजना वयस्क नागरिकले चाहिँ ज्यान गुमाउनु भएको छ, उहाँको श्रीमती अनि छोरा छ, सानो छोरा। म उहाँसँग थोरै कुराकानी गर्छु। हजुरको नाम चाहिँ के हो?
ज्ञान कुमारी।
ज्ञान कुमारी।
हजुर।
कति वर्षकी हुनुभयो?
22।
22 वर्षको।
हजुर।
22 वर्षमै श्रीमान गुमाउनु भयो हजुरले।
हजुर।
छोरा कति वर्षको भयो?
3 वर्ष पुगेर 4 मा लाग्यो।
3 वर्ष पुगेर 4मा। रुख काट्ने क्रममा काका र भतिज दुवैजनाले एकपछि एक एकपछि, पहिला को बित्नु भएको थियो भन्नु त?
भटिस।
भतिज।
हजुर।
उहाँलाई केही रोग थियो पहिला?
उहाँलाई पनि केही थिएन अरे।
केही थिएन है।
तपाईँलाई चाहिँ के लाग्छ, त्यो मन्दिरको रुख काटेको कारणले भगवान् रिसाएर चाहिँ त्यस्तो भएको हो भन्ने पनि कुरा आएको छ, त्यस्तो लाग्छ कि होइन रोगकै कारणले त्यस्तो भएको हो जस्तो लाग्छ?
अब हामीलाई त त्यही रुख काटेको कारणले जस्तो लाग्छ क्या।
रुख काटेको कारणले।
हजुर।
तपाईँसँग केही कुरा गर्नुहुन्थ्यो रुख काटेर आइसकेपछि श्रीमानले के भन्नुहुन्थ्यो?
म पनि गएको थिएँ त्यो रुख ढाल्ने बेला।
ए, तपाईँ पनि जानुभएको थियो। शरीर दुख्यो भनेर भन्नुहुन्थ्यो हो
नै पहिला त त्यस्तो केही भन्नुहुन्थेन, पछि।
पछि? अनि डाक्टरले जब पोस्टमार्टम गर्यो होला लासको, के भयो पोस्टमार्टम रिपोर्ट के आयो? जुन डाक्टरले के भन्यो, के भएर बित्यो भनेर भन्यो?
नै पहिला त हामी त्यहाँ लखनऊ लगेका थियौँ औषधि गराउन, अनि त्यहाँबाट भएन, घर फर्काएर ल्यायौँ।
ए, अनि यहीँ घरमै बित्नुभयो?
हजुर।
डाक्टरले चाहिँ के भएको हामीले गर्न सक्दैनौँ, के रोग लागेको थियो के भन्यो?
त्यो त मलाई थाहा छैन, भिनाजु जानुभएको थियो त्यहाँ, भिनाजुलाई थाहा होला।
ए, अनि अघि भन्नुहुन्थ्यो त जन्डिस पनि देखायो भनेर भन्नुहुन्थ्यो।
जन्डिस छ अरे। जन्डिस छ भन्ने त मलाई त्यो मात्रै थाहा छ, अरू थाहा छैन।
अरू थाहा छैन है। भनेपछि अब यहाँ फेरि दोधारे प्रश्न आएको छ दर्शक महानुभावहरू। एकातिर परिवारले भन्नुहुन्छ लखनऊ लगेका थियौँ उपचार, रुख काटिसकेपछि उपचार गर्न जानुभएको हो? हो, रुख काटिसकेपछि चाहिँ उहाँले ढाड दुख्यो अनि शरीर दुख्यो भनेर भन्नुभएको थियो अरे। अनि त्यसपछि एक्कासी बिरामी थला परिसकेपछि चाहिँ उहाँहरूले लखनऊ लग्नु भएछ, भारतको लखनऊ। त्यहाँबाट सक्दैन भनेर घर आइसकेपछि चाहिँ घरमा चाहिँ बित्नु भएछ दर्शक महानुभाव। र यहाँ कुरो के आउँछ भन्दा रुख काट्नुभन्दा अगाडि राम्रो व्यक्ति, राम्रो काम गरिरहेको मान्छे रुख काटिसकेपछि चाहिँ शरीर दुख्यो, ढाड दुख्यो भनिरहँदाखेरि दैविक शक्तिका कारण यस्तो भएको हो कि भन्ने पनि कुरो आउँछ। तपाईँलाई चाहिँ यसमा विश्वास लाग्छ कि लाग्दैन? तपाईँलाई विश्वास लाग्छ भगवान् रिसाएर त्यस्तो भएको हो भनेर भनिराख्नु भएको छ धेरैजनाले, तपाईँलाई त्यस्तो लाग्छ? लाग्छ? किन भन्नु त?
अब।
भन्नु त के भन्नुहुन्न? एकदमै अवस्था गाह्रो छ दर्शक महानुभावहरू, उहाँलाई पनि गाह्रो छ। भर्खरै श्रीमान गुमाउनु भएको छ, सानो छोरो हुर्किँदैछ। यो अवस्थामा श्रीमानको साथ छोड्नु भनेको निकै उहाँको लागि पनि कष्टदायी छ। बुढी आमा हुनुहुन्छ, उहाँले आफ्नो छोरो गुमाउनु भएको छ, उहाँलाई पनि निकै पीडा छ। हामीले यो महसुस गर्न सक्छौँ। तर हामीले कुराकानी गर्ने क्रममा अब धेरै कुराहरू विवादित भए, कमेन्टहरू पनि आए, भगवान्कै कारण यस्तो भएको हो कि भन्ने पनि कुराकानी गरिरहँदाखेरि चाहिँ वास्तविक कुरा बुझ्दाखेरि जन्डिस पनि रोग रहेछ भन्ने पनि कुरो आएको छ। लखनऊ अस्पताल लगिरहँदा अस्पतालले पनि फर्काइदिएको भन्ने पनि कुरा आएको छ। सम्भवतः अब हामीले यतिखेर ठोस यकिनका साथ यही नै भएको हो भनेर चाहिँ भन्न सकेका छैनौँ दर्शक महानुभावहरू। या त उहाँ रोगका कारण बित्नुभयो या त मन्दिरकै रुख काटेकै कारण बित्नुभयो, हामी यकिनसँग भने केही पनि भन्न सकेका छैनौँ, यही भन्न चाहन्छौँ। बाँकी तपाईँलाई पनि सोध्न चाहन्छु, के भएको थियो खासमा त्यो दिन भन्नु त दाइ?
त्यो रुख काट्नुभन्दा अगाडि होइन, मेरो साकै अङ्कल हुनुहुन्छ, मेरो साकै दाइ बित्नुभयो साकै अङ्कल होइन।
हजुर हजुर।
त्योभन्दा अगाडि म लगभग 38 वर्ष भइसक्यो होइन, म थाहा पाउँदासम्म मेरो दाइ चाहिँ कहिले जीवनमा दबाई गर्नु भएन, अनि अङ्कल पनि कहिले गर्नु भएन। त्यो रुख काटे पश्चात त्यहाँहरूको दुइटैको एउटै बेठा भयो, ढाड दुख्ने अनि खुट्टा दुख्ने भयो होइन। अनि त्यहाँ म पनि दाइलाई घरै राखेँ हेर्नुहोस् 7 दिन होइन। त्यही क्रममा दाइलाई पनि अब शरीर कमजोर भएपछि त अब त्यतिकै रोग देखिने भयो होइन र। अनि त्यो के भयो भने तपाईँको दाइको पनि दुईटै मृगौला देखियो, खराबी देखियो होइन। अनि अङ्कलको पनि दुईटै मृगौला खराब देखियो। अनि दुइटै तिनी दाइको पनि फोक्सो र कलेजो पनि खराबै देखियो, अनि ज्यानिस पनि भयो। अनि अङ्कलको पनि त्यही फोक्सो कलेजो पनि खराबै देखियो हेर्नुहोस्।
ए
नत्र कहिले जीवनमा पनि यिनीहरू दबाई कहिले गरे छैनन्।
कति दिनको फरकमा मृत्यु भयो दुवैजनाको?
एक एक दिनको भयो, 30 गते दाइको मृत्यु भयो अनि 2 गते अङ्कलको मृत्यु भयो, एक दिनको अन्तरमा।
भनेपछि एउटै काका भतिजको एउटै गाउँमा एउटै घर परिवार आफन्तहरूमा नै एक दिन छोडेर दुवैजनाको मृत्यु भयो।
अहिले अलग अलग भएको छन्, त्यति मात्रै हो। हजुर हजुर, दुवैजनाको मृत्यु भयो।
तपाईँलाई चाहिँ के लाग्छ, रोगकै कारण त्यस्तो भएको हो या अब धेरै कुराहरू आयो अहिले बाहिर, रुख काटिएको भन्ने कुरा आयो, मन्दिरको रुखको काटियो भन्ने कुरा आयो, यो चाहिँ तपाईँलाई के लाग्छ
तर मेरो विचारले त्यही रुखै नै काटे जस्तो लाग्छ सर।
है?
हजुर, किनभने त्योभन्दा अगाडि बिमारी पनि भएका थिएनन्, केही पनि भएन होइन। त्यो रुख काटी जब रुख ढालिसके त्यतिखेर नै तिनीहरूले के भन्यो भने ढाड दुखिरहेछ भन्ने, हात खुट्टा दुखिरहेछ भने एउटै बेठा समात्यो क्या, दुइटै
त्यही त, यो चाहिँ अचम्म लाग्यो फेरि दुवैजनालाई एउटै व्यथा है, तर रोग त फेरि फरक फरक थियो, व्यथा चाहिँ एउटै नहुनुपर्ने।
हजुर एउटै बेठा।
रोगकै कारण भए पनि रोग पनि एउटै, रोग पनि एउटै, व्यथा पनि एउटै, मृत्यु पनि एक दिनपछि अर्को, ठ्याक्कै।
रोग पनि एउटै देखियो सर, रोग पनि एउटै देखियो। हजुर त्यो हो, ठ्याक्कै त्यो हो सर।
धेरै शोकमा डुबेको रहेछ गाउँ त, एकदमै नराम्रो लाग्यो।
तपाईँको दाइको लगभग 6:15 बजे त्यो 30 गतेको दिन भयो, अङ्कलको चाहिँ 1 बजेतिर भयो, 2 गतेको दिन।
यहाँ कोही आउनुभयो वडाबाट, नगरपालिकाबाट कोही आउनुभयो?
खै आएनन् सर यहाँ त कोही पनि आएन, कोही पनि आएनन्, कोही पनि आएन।
कोही पनि आउनु भएन। यहाँ प्रहरीहरू आयो कोही? कोही पनि? तपाईँले आफ्नै हिसाबले लासलाई सद्गत गरिसक्नुभयो
हजुर आफ्नै हिसाबले गऱ्यौँ सर, के गर्नु।
भनेपछि आज कति दिन भयो ठ्याक्कै मृत्यु भइसकेको?
मृत्यु भएको आज 30 गते भने आज 6 गते है, हाम्रो दाइको चाहिँ 7 दिन भयो, अनि अङ्कलको चाहिँ कति आज 4 दिन भयो, 4 दिन भयो।
9 4 दिन, 4 दिन भयो।
हजुर
तपाईँले सुरुमा विश्वास लागे त भर्खरै दाई गुमाउनु भएको थियो, फेरि अङ्कल गुमाउनु पर्यो भन्दा त आश्चर्य लाग्यो होला नि त एकछिन त।
लाग्यो नि सर, अब के गर्ने त, अब धेरै दुःख लाग्यो। साकै आफ्नै अङ्कल हुनुहुन्छ, घर छुट्यो पनि होइन, धेरै दुःख लाग्यो, के गर्ने।
अरू को को जानुभएको थियो त्यहाँ रुख काट्नको लागि चाहिँ?
रुख काट्नु लागि त्योभन्दा गएनन् होइन सर, त्यो रुख चाहिँ काटेनन्। यहाँ मेरो भटिजी हुनुहुन्छ, साकै भटिजी हुनुहुन्छ, यहाँले पनि एक दुई बन्चरो हान्नु भएको रहेछ। अनि श्रीमान बित्दाखेरि पनि त्यतिखेर पनि आफ्नो पीडा पनि हुन्छ होइन, त्यतिखेर अनि जुन शक्ति पाएको तिनी शिवहरू भने कि एकछिन नभए पनि यहाँको पनि मृत्यु हुने जस्तो अवस्था थियो हेर्नुहोस्।
हो। ए
यहाँ पनि एकदम चिकित्सक बिमारी हुनुभयो के, अनि त्यहाँहरू अब दैविक शक्ति जुन पाएका छन् नि तिनीहरूले गर्दाखेरि यहाँलाई पनि जे होस् ठाउँमा आइयो भनौँ,
अब हामी के भनेर बुझौँ त दाइ, अब रोगका कारणै उहाँहरूले दुवैजनाले ज्यान गुमाउनु भयो भनेर बुझौँ कि होइन यो दैविक शक्तिकै कारण ज्यान गुमाउनु पर्यो, गुमाउनु भयो भनेर बुझौँ, के भनेर बुझौँ त अब?
दैविक शक्ति नै भनौँ सर।
दैविक शक्ति नै भनौँ।
हजुर
अब ठोकुवा एकिनका साथ त अब कसरी भन्न सक्ने त?
किनभने योभन्दा अगाडि यिनीहरूलाई केही बेठै थिएन भने सर होइन, अहिले तिनी रुख काट्ने बित्तिकै ती एउटै बेठा देख्यो भने त अब ठोक्का भन्न सकिन नि त।
एकदमै। दर्शक महानुभावहरू, आज हामी आएका छौँ त दाङको रिहार भन्ने ठाउँमा, जुन चाहिँ काका भतिजले रुख काट्न जानुभयो, मन्दिर परिसरभित्रको रुख काट्नुभयो, दसैँ मनाउनको लागि घर आउनुभयो र बिरामी हुनुभयो। एक्कासी दुवैजनालाई एउटै व्यथा लाग्यो, शरीर दुख्ने, ढाड दुख्ने, हात दुख्ने। अस्पताल लगेर जाँदा दुवैजनाको फोक्सोमा समस्या, कलेजोमा समस्या अनि जन्डिस पनि देखाए र दुवैजनाले एक दिनपछि बिराएर दुवैजनाको मृत्यु भयो। दर्शक महानुभावहरू, एउटा अनौठो घटना, एउटा अचम्मको घटना, एउटा डरलाग्दो घटना, एउटा समाजलाई नै एउटा भयभीत बनाउने घटना, एउटै परिवारमा दुईवटा जुठो परेको छ। दर्शक महानुभावहरू, एकदमै दुःख लागेको छ हामीलाई पनि यो सुन्दाखेरि। भर्खरको छोरा छ, भर्खरको श्रीमती हुनुहुन्छ, उहाँले आफ्नो श्रीमान गुमाउनु भएको छ, भर्खरको बुढी आमा हुनुहुन्छ, उहाँले पनि छोराबाट धेरै चाहनाहरू थियो होला तर त्यो पुरा नभइकन छोरा गुमाउनु परेको छ। बुढा बा हुनुहुन्छ, घर नै आज खुल्ला भएको छ, सुनसान भएको छ, गाउँ नै सुनसान परेको छ, किनकि एउटै गाउँबाट दुईजनाले एक दिनपछि एक, एक दिनपछि एक गरेर दुवैजनाले मृत्युवरण गर्नु परेको छ। यहाँ धेरै कुराहरू विवादित भए, रोगको पनि कारण आयो, रोग पनि देखाइयो, दुवैजनालाई एउटै रोग र दैविक शक्तिका कारण पनि मृत्यु भयो भन्ने कुरो आएको छ, जुन अब हामीले एकिनका साथ यो हो भनेर भन्न सकेका छैनौँ। दर्शक महानुभावहरू, यति नै भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
तुलसीराम चौधरी हो।
तुलसीराम चौधरी, के भएको हामीले सुन्यौँ यहाँ अलिकति नराम्रो घटना पनि घट्यो, दुःखद घटना पनि घटेछ होइन, दुईजना व्यक्तिले ज्यान गुमाउनु भएछ। के भएको थियो खासमा भन्नु त, के भएको हो त्यो?
हजुर, अब त्यो के भएको हो भन्ने अब रुख काटेको उसमा यसमा चाहिँ नि अब हेर्नेले चाहिँ नि अब यिनीहरू अब जे भनिदिएका छन् अब त्यसैले गर्दाखेरि अब सुनाइमा आयो, नत्र खासै चाहिँ त्यस्तो अब हामीहरू पनि अब यहाँ चाहिँ नि कटाउँदाखेरि पनि अब बाबा हामी बसेको छौँ, काम गर्ने तरिकामा काम गरे गए, फेरि गर्न आए, बिमारी भएर चाहिँ नि अब उनीहरू हस्पिटल गई, यस्तै किसिमको अब तिनीहरू अब बितिगए दुईजनै, काम त गरे। हजुर, यही सार्वजनिक अब धार्मिकको चाहिँ भित्र अब केही चाहिँ
रुख काट्न सुरु कहिले गरेको थियो? रुख काट्नको लागि
दसैँ अगाडि नै हो काम गरेको त हो।
भनेको बितेको कति भयो आज त्यो?
आज बितेको एक हप्ता हुँदैछ कि कति दिन हुन लाग्छ, एक दुई हप्ता पनि भएको छैन नि, 4-5 दिन भयो के हो।
4-5 दिन भयो। ए भनेपछि कति वर्षको हुनुहुन्थ्यो अन्दाजी उहाँहरू?
अन्त अझै एउटा लगभग एकजनाको 35 वर्ष जति भइगया हुँदा हो।
35 वर्ष एकजना काका भतिज नातामा है।
हजुर, एकजनाको उहाँको एकजनाको चाहिँ नि 30 वर्षको लगभग तिनी पनि थिए के हो।
ए भनेपछि यहीँ काम गर्नुहुन्थ्यो पहिलेदेखि?
पहिले अब यहीँ काम गर्न आए भनौँ,
तपाईँसँग कुरो पनि भएको थियो?
अब काम गर्न आएपछि अब काम गर्ने क्रममा त कुरोकानी त भयो, अब काम गर्न जाऊ अब भन्ने कुरो त भन्नु पर्यो उनलाई। काम गर्न गए, आए, गरे।
त्यो रुख चाहिँ के को लागि काटेको थियो?
यो रुख चाहिँ नि यहीँ चाहिँ नि धार्मिकमा अब यही चाहिँ नि घरमा प्रयोग गर्नको लागि आफ्नै।
त्यही तपाईँलाई चाहिँ के लाग्छ, अहिले यहाँ अलिकति कुराहरू बाहिर निस्कियो कि मन्दिरभित्रको रुख काट्दाखेरि कतै दैविक शक्तिको कारण त त्यस्तो भएको होइन भन्ने पनि कुरा आयो। अब बाँकी कुरा त पछि आउला, मेडिकल रिपोर्ट आउला होइन, पोस्टमार्टम होला अथवा केही रोगका कारण बित्नु भयो के भयो त्यो पछि आउला, तर तपाईँलाई के लाग्छ त्यो
अब त्यसमा मैले चाहिँ नि अब के लाग्छ, अब के भन्न सक्छु र हजुर, नाम म चाहिँ नि जान्ने सुन्ने भइदिया भए अब त्यो त्यस्तो किसिममा अब जानेर बुझेर गर्ने त्यहाँ चाहिँ नि गरेको पनि होइन, होइन र हजुर। अब त्यसमा चाहिँ थाहा पाए भए हामी चाहिँ नि किन गराउँदा हाम्रा अब बुढो पाखो रुख छ सुकेको, धार्मिक अब मन्दिर सन्दिरमा काम लाग्छ भनेर केही चाहिँ फुटाबुटा दाउरा बालौँला ठन्डी दिनमा भनेर।
लाग्छ भनेर काट्नु? उहाँहरूको एकै दिन दुवैजनाको निधन भएको कि अघिल्लो पछिल्लो दिन भयो?
अघि पछि हजुर पहिलो यो के नाम भनि
अघि पछि। पहिला चाहिँ को बित्नु भयो? पहिला काका,
काका काका हो कि के हो, दुई तिनको म काका हुन् कि काकै होला भन्छु। अब देखुराम चाहिँ नि पहिलो बित्यो,
यता हेरिदिनु होला।
देखुराम भन्ने नाम त्यसलाई त्यही भन्थे।
हजुर हजुर।
एकजनाको भरि तिनको चाहिँ नि नाम।
यहाँ कोही आउनु भएको छ त्यो रुख काटेको ठाउँमा हेर्नुको लागि? कोही प्रहरीको टिम कोही आयो?
अब यही हाम्रो स्थानीय अब चौकी सौकी हेर्न आयो।
आउनुभयो।
अब वन कर्मचारीहरू पनि आएथे सोधपुछ गर्नको लागि।
तपाईँहरूसँग पनि सोधपुछ भयो?
हजुर सोध्नुभयो
के सोध्नु भएको थियो तपाईँहरूलाई चाहिँ?
उहाँहरूले, यो रुख कटाउनु भयो र यस्तो भयो भनिकन भन्नुभयो। अब के गर्ने हजुर, हामीलाई पनि थाहा भएन। यस्तो चाहिँ नि पुरानो रुख चाहिँ सुकेको।
के अघि भन्दै हुनुहुन्थ्यो अरे माताको केही कुराकानी थियो पहिलेदेखि, केही भनिराख्नु भएको के थियो भन्नु त खासमा त्यो?
अब त्यहाँ चाहिँ नि एकजना बाबा पछिको कुरो चाहिँ सोद्धाखेरि त्यहाँ चाहिँ पिपलको बुटासुटा थियो, अनि त्यहीँ चाहिँ नि पूजासुजा माताहरू गर्थे भनिकन भन्ने कुरो अब सुन्ने।
ए त्यही रुखको मुनि,
त्यही फिल्डैमा त्यही रुख वरपर त्यही रुखै त्यही नै भनौँ, अब त्यही रुखै भनौँ, अब रुखैमा भन पनि भयो, सटेको हुँदा हो
त्यही वरिपरि। माताहरूले चाहिँ पूजा गर्ने गर्नुहुन्थ्यो त्यहाँ चाहिँ।
गर्नुहुन्थ्यो भन्ने कुरो अब सुनिएको छ, सुन्यौँ हामी त अब अहिले भर्खर, अब पहिले थाहा थिएन।
तपाईँलाई चाहिँ विश्वास लाग्छ कि लाग्दैन दैविक शक्ति भगवानको शक्तिको कारणले कसैको ज्यान पनि जान सक्छ अथवा रुख काटेकै कारण त्यस्तो भएको हो कि भन्ने चाहिँ तपाईँलाई के लाग्छ भन्नु त?
अब के गर्ने, अब कताको विश्वास गर्ने हो भन्ने पनि अब किन भयो, अब गरेर यिनी दुईजना नै काम गर्न आएको थिए। अब यस्तो सबैले भनेपछि मैले पनि ग्यारेन्टी अब त्यस्तो भन्न त अब के सक्छु र हजुर,
ठ्याक्कै भन्न त मिलेन, तर पनि कता कता आशंका चाहिँ तपाईँलाई पनि लाग्छ।
ठ्याक्कै भन्न त अब आशंका, अब त्यो शङ्का त सबैको अब उसले लाग्छ।
यो अहिले दसैँको समय पहिल्यैदेखि पुरानो काम गर्ने मान्छे हुनुहुन्थ्यो उहाँहरू, यहाँ पहिला पनि काम गर्नुभएको थियो?
दसैँ अगाडि नै काम गर्न आए गरे, पछि फेरि नै भनौँ रुख काटे, अरू पनि यस्तै।
त्यही रुख काट्ने मात्रै काम थियो उहाँहरूको?
अब अरू अरू तिन दुईवटाले त्यही भरि गरिकन दसैँ मान्न लागि।
ए
अनि एकजना त्यसपछि आएनन्, अनि उतै घरतिर बसिकन पछि बिमारी भनिकन भयो। एकजना यहाँ पनि बिमारी भयो, अनि त्यो पनि बिमारी पछि आए घरमा, अनि हस्पिटल सस्पिटल लगे। अनि त्यसपछि
भनेपछि उहाँहरू दुईजना मात्रै हुनुहुन्थ्यो त्यो रुख काट्ने बेला? अरूले पनि काट्नु भएको थियो?
त्यही काम गर्ने त्यही दुईवटा मात्रै आउँथ्यो, दुईवटा मात्रै आउँथ्यो त्यतिकै, अरू त्यही त्यहाँ त कोही थिएन।
दुईजना मात्रै हुनुहुन्थ्यो, अरू कोही थिएन त्यो रुख काट्ने बेला? ए तपाईँलाई सुरुमा ठ्याक्कै सुन्ने बित्तिकै कस्तो लाग्यो? अब सधैँ देखेको मान्छे अस्ति भर्खर देखेको बित्यो भन्दाखेरि
अब गाउँघरको आफ्नै चाहिँ जाति त हुन्, अब दुःख त लाग्यो, अब लागिराखेको छ, अब के गर्ने अब हजुर।
के गर्ने होइन त? तर एकजनाको मृत्यु भइदिएको पनि कुनै रोगका कारण केही भयो कि भन्नु, तर अघिल्लो पछिल्लो दिन दुवैजनाको मृत्यु हुनु भनेपछि त अलिकति अनौठो पनि लाग्यो नि त।
हजुर अब अब अलिकति दुःख त लाग्यो हजुर, अब के लागिराखेको छ भनौँ।
तपाईँलाई लाग्यो कि लागेन? एकदमै।
अनि।
दर्शक महानुभावहरू, जे थियो उहाँसँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गरेका छौँ। त्यो हामीले रुख काटेको ठाउँको पनि तपाईँलाई भिडियो देखायौँ। त्यो रुख काट्नुभयो, उहाँहरू दसैँ मनाउन घर पनि जानुभयो, दुईजना मात्रै हुनुहुन्थ्यो अरे त्यो रुख काट्ने क्रममा चाहिँ। रुख काट्नुभयो, घर जानुभयो, तर बिस्तारै बिरामी हुनुभयो र अघिल्लो पछिल्लो दिन गरेर दुवैजनाको मृत्यु भएको छ। एउटा त्योभन्दा अगाडि उहाँहरूलाई कुनै रोग पनि थिएन भन्ने पनि कुरो आएको छ। राम्रोसँग काम गर्न आउनुभयो, काम गर्नुभयो, रुख पनि काट्नुभयो, घर जानुभयो, दसैँ मनाउनु भयो। तर दसैँ मनाइसकेपछि अब अहिले भर्खरै आज 3-4 दिन भयो लगत्तै उहाँहरू दुवैजनाको अघिल्लो पछिल्लो दिनको हिसाबले चाहिँ मृत्यु भएको छ। यो अलिकति अचम्म लाग्दो पनि छ दर्शक महानुभावहरू।